अहिले चाहिँ म पनि टक्क लगाएर फ्रेस भइसक्यो, ब्रस सब मुख सुख धोएर। अहिले हाम्रो चटपटे यहाँ खाजा बनाइसकेको छ हाम्रो यहाँ माइजूले। र अब लागि हामी टक्क लगाएर निक्लिसक्यो र अमन र अनिस भाइ चाहिँ हाम्रो साथीकोमा टक्क लगाएर हामीले यहाँ के भन्छ चस्मा किनिसक्यो। यो चाहिँ हामीले उइ यो त के हो उइ। हेलो नमस्ते गुड मर्निङ सबैजनालाई, फेरि पनि welcome छ मेरो नयाँ भिडियोमा। यहाँ तपाईँ सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। अनि आज चाहिँ मेरो फेस किन डिफ्रेन्ट देखेको भन्दाखेरि म चाहिँ भर्खर उठेर फ्रेस हुने भनेर यता आएको थिएँ धारामा। र भ्लग पनि स्टार्ट गरिदिउँ न, आखिरी मैले स्टार्ट गर्ने नै हो भनेर चाहिँ मैले स्टार्ट गर्न लागेको। र यताबाट अनिस भाइ चाहिँ मुख धोइरहेको। अन्त भर्खर के गरेर आएको? ए 5 मिनट गएर आएको, ठिकै छ। अनि हाम्रो केटाहरू चाहिँ यतातिर छ, यता सम्धि सुतिरहेको यसरी। अनि विवेक चाहिँ कहाँ छ भन्दाखेरि टक्क लगाएर हाम्रो विवेक दोस्त। ओ विवेक हाई गर त, ए सम्धि हाई गर्नु पऱ्यो, हाई। ए ल यता हाम्रो मामाको छोरा पनि छ, हाई गर। ए तिम्रो नाम के हो रे? इशान। इशान के हो? हाँ योन्जन। ल योन्जन हो, ए मेरो भाइ रहेछ। ल अबको लागि चाहिँ हामी अहिले एकछिन अब फ्रेस हुन्छु। फ्रेस भयो, ब्रस नगर्ने।
के हो त ब्रस लगाएन नि?
अहिले चाहिँ म पनि टक्क लगाएर फ्रेस भइसक्यो, ब्रस सब मुख सुख धोएर। किन? हाँ चियान होइगयो, चियान होइगयो। र विवेक चाहिँ यहाँ मुखै धुसेन, छिटो धो।
धुन लागेको, धुन धुन्छ त।
ल धो छिटो, ल धो। म चाहिँ नाइस देखेको छ होला होइन कपालमा, यो त्यस्तो नराम्रो देखेछ नभन्नु होला, मलाई थाहा छ म राम्रो देखेको छु, तपाईँहरूले भन्नु पर्दैन, तारिफ गर्नु पर्ने छैन। र विवेकको चाहिँ हिजो टक्क लगाएर मेलामा पसिनै पसिना भएको थियो, अनि त्यहाँमाथि पानीले पनि भिजेर यसो नुन निक्लेपछि अहिले पकाएर खानुपर्छ है। ल
डर लागेन भने यहाँ निकालेको है।
हट हट विवेक हट त्यहाँबाट। विवेक यस्तो हिरो देखेछ नि, तर के हेर्नु। हेर्दैन त यार। चु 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 चु। यसले चाहिँ गुड मर्निङ भनेको हो है गाइस, गुड मर्निङ भन्दा छ होइन, त्यो यसकै भाषामा भनेको च्यु च्यु भनेको गुड मर्निङ भनेको क्या।
खाइपी गरेर चाहिँ जानु होला होइन?
चराको भाषा पनि बोल्न थालिसक्यो।
र यतापट्टि हाम्रो मान्छे छ के
हेलो हेलो
अरे चराको भाषा पनि बोल्न थालिसक्यो।
के हो कसले बुझेको हो, बोलाएन, अलिअलि बुझ्नु परेन। तास्ने भन्दा धेरै त मुखमा हाल्ला मैले देखिसकेँ।
यसले हेर्छ है।
ए हाले घाँटीमै अड्किछ यहाँ। म सम्झ तपाईँ भित्र होला भने क्या।
सम्झीलाई लसुन केलाउनु लाउँदैछु है।
मुखै धोइसक्यो यार।
हाम्रो सम्झीसँग बिहे गर्ने केटी चाहिँ भाग्यमानी हुन्छ होइन, सबै काम गर्छ।
ए भइदियो, तिमीले खाना बनाउँछौ नि,
अलि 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 थर्काइ फर्काइ थर्काइ थर्काइ के भन्छ त्यसलाई, थर्काउने पिट्ने आउनु पऱ्यो होइन। सम्झीले खतरा काम त चट्टला मासु झन् आँखा यस्तो यस्तो गर्ने बित्तिकै बन्ने तरकारी होइन सम्झी।
खतरा बनाऊ।
एकदम
अहिले हाम्रो चटपटे यहाँ खाजा बनाइसकेको छ हाम्रो यहाँ माइजूले। माइजू चाहिँ कसरी भन्दाखेरि सम्झीको तर्फबाट मैले माइजू भने हो, सम्झीको तर्फबाट नभने चाहिँ मेरो तर्फ दिदी पर्थ्यो। केही छैन, ल माइजू नै भनौँ। अनि हाम्रो चटपटे चाहिँ कतिको भन्दाखेरि म्याक्सिमम् 500को जति छ।
साँच्चै हो। देखिस्
मैले पनि 500 नै भन्नु लागेको थिएँ। यस्तो नराम्रो त अहिले ठोकेको नि म त्यहाँ होइन, घाँटी यसरी निहुरिरहेको थिएँ, यहीँ थिचिदिरहेको के, त्यो चाहिँ अहिलेसम्म दुखिरह,
त्यो जान जान ढोकाले हानेको तँलाई,
तर नि केही छैन। त्यो के अरे के अरे के अरे
ढोकाले हानेको तँलाई जान जानी
रिसाएर हो किन, मैले के गरेँ त्यहाँ।
पतार पतार बोल्यो भने
र अब लागि खानुपर्ने हुन्छ। फर्स्ट टेस्ट हानिदिउँ, खुर्सानी बढी भयो क्या हो। बाबा
म हाल्नु यो।
ममफली त मैले सबै झुटो पारेको थिएँ कि लगाइदेऊ।
अबको लागि चाहिँ हामी खाना खान लागेको होइन। र यता विवेकले हात धोइसक्यो र मैले पनि हात धोइसक्यो र यता अनिस भाइ नि हात धोएर आइसक्यो। र अब हाम्रो सम्धिले त्यहाँ खाना पस्किँदैछ, माइजूसँग हात बटाउँदै।
अनि खानासाना खाएर हल्का आधी घन्टा जति बसेर हामी चाहिँ मेलातिर लाग्नेछु। हेरौँ आजको मेला कस्तो हुँदो रहेछ, तपाईँहरूलाई भिडाभिडहरू कस्तो अवस्था हुँदो रहेछ। हिजोको रातिभन्दा त बढी नै भिड हुन्छ आज, किनभने आज पूजा हो। त्यही माथि बाइकहरू केही लानु दिँदैन, अब हिँड्दै जानुपर्छ। अब सर टक्क लगाएर हाम्रो यहाँ मासु छ। लागि चाहिँ हामी रेडी भइसक्यो फाइनली, अनि जान लाग्यो हो, टक्क लगायो।
म पुगेर दाइ भन्दै गरेँ कि
अनि अब हामीहरू त्यहाँ पुगेपछि तपाईँहरूलाई देखाउने छु के के गर्छु होइन। केटाहरू रेडी भइसक्यो जानुको लागि। र यिनीको सम्झी चाहिँ बाहिर हाम्रो थार निकाल्दा छ होइन, त्यही भएर। र अब लागि हामी टक्क लगाएर निक्लिसक्यो। र अमन र अनिस भाइ चाहिँ खै के के तरकारी के लिनु जाँदाखेरि के भन्थ्यो अरे त्यसलाई के भन्छ, रुमाल के रुमाललाई झरेको थियो अरे, त्यही खोज्नु गएर। र मेरो आउटफिट भने टक्क लगाएर यो छ। अनि हाम्रो पाइन्ट छ, ब्यागिज पाइन्ट, अनि तल जुत्ता पनि छ हाम्रो धरानको जुत्ता, के भन्छ त्यसलाई, धरानको जुत्ता हो। तर मैले मगाएको चाहिँ एकछिन, मैले मगाएको चाहिँ लन्डनबाट हो, धेरै होइन $68 मात्रै हो। र यता आएछ यिनीहरू फेरि, ल आएछ आएछ आएछ, ल आएछ आएछ। भिडमा भिड छ नि, कोही गइरहेछ कोही आइरहेछ,
त्यहाँ न त्यहाँ, त्यहाँ न त्यहाँ, यो कुकुर एउटा कान उठेछ, एउटा कान सुतेछ।
त्यो स्टाइल हो। कोही मान्छेहरू गइरहेछ कोही, त्यही भनेको यस्तो घाम लागिरह नि।
कस्तो दिउँसो घाम लागेर हिँड्नै मन नलागेको है।
तर भनौँ भने अहिले चाहिँ बिहान बिहान भएर होला खासै घाम चाहिँ लागेको छैन होइन सम्झी, घाम चाहिँ अहिले निक्लेको छैन।
भनेपछि मेला सकेपछि
र कोही जाने कोही आउने गरिरहेछ। अब हेरौँ कस्तो भिड रहेछ। के गरेको क्या, जुत्ता खोलेर जान लाग्यो मन्दिरमा। यहीँबाट पुलप हान्यो भने चाहिँ नाइस हुन्छ कसम, हिँड्दै गयो भने चाहिँ ढोक्दै यहाँ त्यो घिसिँदै जान्छ नि त्यो, त्यसरी
हुन त गाउँ यही हो, जतिखेर गयो पनि केही हुँदैन है।
ए बाल छैन।
है।
के अरे फेरि भन्दा कति हजार? 4000 रे।
अनिस भाइको dress up, outfit.
Dress outfit check ल ल भन त ल, कति कति आउटफिट माथिदेखि तलसम्म कति कस्ट लागेछ भन् ल।
2 करोड, 1 करोड, 5 करोड।
यो अनि यो त जापानबाट भने होइन?
या यो राइमको
या विवेकको चाहिँ ल कहाँ कहाँबाट हो ल? तलदेखि ल, जुत्तादेखि ल, जुत्तादेखि सुरु
त्यहाँ हेर्नु, स्कार्फ हेर्नु, स्कार्फ। यो पसल, यो पसल, यो पसल, यो पनि पसल। यो बाबु, यो त मेरै हो त।
ल।
क्याप चाहिँ मेरो है।
अहिले हामी यहाँ प्रवेशद्वारमा आइसक्यो र यहाँबाट चाहिँ खासै भिड देखेको छैन र भित्र चाहिँ लास्टै भिड छ जस्तो लागिरहेको मलाई होइन। र हामी अहिले फाइनली हल्का भित्र छिरिसक्यो र यो पनि प्रवेशद्वार हो र यतापट्टि हाम्रो मन्दिर छ र हाम्रो एउटा दोस्त यहाँ छ होइन। हाम्रो साथीकोमा टक्क लगाएर हामीले यहाँ के भन्छ चस्मा किनिसक्यो। यो चाहिँ हामीले हङकङबाट मगाएको ओन्ली 5000 युरोज होइन। र अब हामीहरू जानुपर्ने हुन्छ रोड टिपिङ खेल्न। हिजो राति खेलेन, अनि हामी रोड टिपिङ टक्क लगाएर खेल्नु पऱ्यो। अब रोड टिपिङमा कस्तो हुन्छ एक्सपिरियन्स तपाईँहरूलाई देखाउने गर्छु। अस्तिभन्दा अगाडिको पनि तपाईँहरूलाई देखाएकै हो। र अब हेरौँ के हुन्छ। हामी टक्क लगाएर रोड टिपिङको तलतिर आइसक्यो। ओइ र अब हामी यहाँ रोड टिपिङ
सेम पोइन्ट, सेम पोइन्ट।
के भन्छ, हामी रोड टिपिङ खेल्नुपर्ने हुन्छ होइन। अब रहिला हान्छु रोड टिपिङ होइन त, पनि खेल्ने हो। भर्खर खाना खाएर आएको छ होइन, फेरि निक्लेर वाङ वाङ यस्तो स्पिड कुदाइरहेको छ यार। आम्मामा, यस्तो स्पिडमा त ड्याङ्गै तल थिचेर झऱ्यो भने त तनाव पर्छ त। अबको लागि चाहिँ हामीले टक्क टिकट काटिसक्यो होइन। हामी 5 जना खेल्न आयो, 500 रुपियाँ टिकट हाल्यो। अब यहाँबाट मजाले रोड टिपिङ खेल्नुपर्ने हुन्छ आनन्दले। तर यो लास्टै स्पिड घुमाइरहेको छ। र अबको लागि हाम्रो यहाँ चलिसक्यो होइन। टक्क लाएर ओइ गाली नदे, गाली नदे, अड्क्यो त। ए यो त उल्टो घुमिरहेको त। ए मलाई उल्टो घुमिरहेको छ होइन। अब भर्खरै खाना खाएको त खाना निक्ल्यो नि तनाव।
उल्टी गरेर
ओइ हात
तल नलग, तल नलग, नलग।
होइन बिस्तारै लग्छ, बिस्तारै लगेछ हौ।
आहा, कस्तो मजा आउँछ फिल यार।
यो के गरेको त्यो भाइले बोलायो।
मजा आएर त्यो हामीले धेरै खेल्नु पाइरहेको।
अब चाहिँ कसम अब रोक्दैन, अब लग्यो।
अब चाहिँ मजा आउँछ है, अब चाहिँ मजा।
ए के को लगायो फेरि तल? ए के गरेको अघि?
होइन, माथि टुप्पामा गएर रोक्नु नि, कस्तो मजा आउँछ भ्यू हेर्ने के।
ए
त्यो उयो होइन।
टक्ला पुरा
के भयो? आज टुप्पामा कि आज टुप्पामा?
ऊसँग हामी गएको डाँडा
के सिधा मैले गर्नु मलाई त पाँच सबतिर पाउँदै भन्छु।
त्यो त भएन यार, केटाहरू एक्लै एक्लै घुम्नु गयो, बाइकमा जाँदा रहेछ, मलाई लिएर गयो के हुन्थ्यो?
बाइकमा हामीलाई थाहा छैन।
छोडेर गयो कि? ओके, यहीँ रोक्यो अब।
ल देखा, मजाले भ्यू देखा त, यता मैले देखा, यता मैले देखा। र अबलाई चाहिँ हामी टक्क लगाएर टपमा आएर बसिसक्यो होइन, देख्न सक्नुहुन्छ। हिजो हामी है बिहे, ए देखा, हिजो हामी यही राति खोलामा बसेर आनन्दले बसेर के भन्छ अरे
ऊ त्यो साथी ऊ हेर त, ऊ त्यो बाटो देखेको साथी।
देखेको छैन त।
उहाँ के उहाँ होइन बिहेको, यहाँ हेर मलाई हेर्न, उता हेर्न बिहे हेर्ने चाहिँ होइन।
तल ल त।
आयो प्रेसरमा मोमो।
ओ
अब चाहिँ
मजा।
ओइ कहाँको निस्क्यो सबै? ओ बाबु,
निक्ल्यो। अहिले चाहिँ त्यस्तो लागेन है। यहाँ जाँदा चाहिँ केही भएन।
ओइ चेपे त मलाई।
नर्मल हो कि एक्टिङ गरेको अघि? एक्टिङ गरे, केही भएको छैन, एक्टिङ गरे हो कि?
मलाई त केही भएन कसम।
नर्मल एक्टिङ हो कि अघिको त यार, नर्मल यस्तो त।
ओ हामी यो गाइस होइन, तपाईँहरूको लागि भनेर हामी यस्तो एक्टिङ गराएको है, हामीलाई केही
ए हल्का फिल आओस् भनेर हो क्या, फिल आओस्, भाइब्स के भाइब्स बुझेन, भाइब्स आओस्, भाइब्स आओस् भनेर यस्तो दिएको हो कि?
अडिको त म त।
ओ बाबु,
ओ गाइस, यो टिकटमा त जम्मा 6 राउन्ड भएको थियो, यहाँ त कति राउन्ड?
अलि स्पिड स्पिड भन न, स्पिड, अलि स्पिड स्पिड भन न।
ओइ कसको डर रे? ल जो जो हामी जो मजा आउँछ बच्चाको।
सक्दैन मैले
म पनि सक्दैन, मेरो मुटु कमजोर छ।
ए खेल्दैन, तँलाई पक्रिन्छु, तँलाई पक्रिन्छु।
अघि अघि अघिसम्म हक्साइरहेको थियो होइन, यहाँबाट होइन यहाँबाट निस्किला जस्तो भइसक्यो।
यस्तो भयो कि सम्झेर उल्टो बसिरह नि त। अब यहाँ चाहिँ सम्झेर गाह्रो हुने होइन। र अबको लागि चाहिँ हामी खेलेर झरिसकेपछि अब कहाँ जाने भनेको अब मन्दिर जाउँ भने मन्दिर पनि दर्शन गरिदिउँ, तपाईँहरूलाई पनि गराइदिउँ र हामी पनि गरिदिउँ टक्क लगाएर मन्दिर।
के भन्छ के थाहा मलाई अब।
ल ल किन ल ए कति 100 रुपियाँ भन निकाल,
यार
निकाल्न कति रुपियाँ 100 रुपियाँ निकाल। विवेकलाई चाहिँ उल्टी आउला जस्तो भइरहेको अरे।
अमनको हालत झन् खराब छ, कता गयो?
अमन झन् उल्टी धर्नै गयो, घोप्टेर बसिरहेको थियो।
आऊ
50 मर्छु ल।
खै ऊ अहिले पनि घोप्टेरै बसिरहेको बिचरा।
भर्खर पिङ खेलेर आएको हो कि?
केही छैन। म त्यो चाहिँ खोइ के किन्नु गएको हो, ऊ उता उता गयो। विवेकले अमिलो केही खाने भन्न, तर अमिलो त केही पाउँदैन।
उल्टी आउला जस्तो।
अमिलोले बाटोमा यही किनेको मिठो लाग्दैन भनेको समोसा भएको ठिक्क हुन्थ्यो, समोसै छैन।
घरमा पुगेर कल गर्छु।
यसको साटो यता समोसा ल्याउ जा जान छिटो।
भाँचिएको छैन।
ल ल
कस्तो लाज लाग्छ हो र यार, अब खानु मन लाग्दैन अब यस्तो यस्तो।
ल कहाँ उल्टी गयो क्या?
अब उल्टी आइरहेछ अरे, तनाव परेर बसिरहेको म मनलाई। ए
हामी सँगसँगै
हाँ
तपाईँहरू म खाने कि?
खानु त मन लागेको छैन यार, तर कस्तो नाइस घाम देखेछ कि हेर्नु न होइन सम्धि। सनसेट हेर्, सनसेट कस्तो साइको म कुरा गरेको। बिहान बिहान घाम यताबाट आउँछ होइन, उल्टो भइदिएछ, केही छैन। अब घाम त लागेको छैन, कस्तो आनन्दको वेदर छ, ठिकै छ, खाइदियो, भोक लागिरहेछ।
के पानी
यो फुटे घर खानुहुन्छ हुन्छ? भाषै बुझेन क्या। सबै सम्झीहरूलाई के भन्छ अरे, मेला ए मेला अरे फेरि मन्दिर जाउँ भनेको माथि यत्रो जाने भनेको यो र म चाहिँ सम्झीहरू नजाने किन भनेको यत्रो खाछ, अब घरबाट खाना पनि खाएर आएको छ, मन्दिरमा गएर के पाप गर्ने भनेर नजाने अरे कि।
ए म त होइन, म त जाने भनेको
अब यस्तो भइरहेको नि मेरो प्लान तोडी हामी चाहिँ फर्किरहेको छौँ। र मन्दिर यहीँ माथि छ र हातमा पनि खानेकुरा बोकेर हिँड्न छ क्या। अब के भन्नु अब दिने नि, अब के भन्छ अरे,
नै
मलाई यस्तो पसिना आएर छ नि, घाम नलाग्यो पनि होइन, किन हो अघि रोटेपिङ खेलेको भएर हो कि क्या हो, यस्तो पसिना आइरहेको छ।
ठिक हो नि त यार, एउटा ठिक हो नि। हो
अहिले चाहिँ हामी टक्क लगाएर खाजा खान लागेको। हाम्रो यहाँ साथीले खुवाइदिरह। अनि हामीले पर्दैन पर्दैन भने कप्पी खाऊ रे कप्पी खाऊ। ए मलाई कप्पी खाऊ भने चाहिँ नखाने बानी छैन कि। त्यो किरा पसेछ यार, यो चाहिँ विवेकलाई नै दिन्छु है त गाइज म। ल विवेक दोस्त तल एउटा। ल यसमा चाहिँ ठिक छ है त, यसमा चाहिँ बवाल छ नि, यो चाहिँ मै खान्छु क्या। विवेकलाई अहिलेसम्म हेरेन। ल विवेक, अहिलेको लागि चाहिँ हामी यहाँ के भन्छ अरे खाजा खाइरहेको बेला साइडमा एउटा दाइले हामीलाई के हामी अलिक राम्रो मान्छे देखेर होला दाइलाई अनि हल्का दिउँसो खुवाइदिएको, त्यही खुसी लागेर होला दाइलाई देखाइदियो त्यहाँ। यो दाइले चाहिँ हामीलाई
हेलो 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 भन्नु, हेलो हेलो भन्नु न।
ए त्यो देखाइ हेलो ल दाइले चाहिँ हामीलाई यहाँ टक्क लगाएर सेतो घडी र लेजर लाइट पनि दिएको छ होइन। अनि ठिकै छ, खुसी लाग्यो। 180 रुपियाँ रहेछ र अङ्कलले झ्याप भएर क्या फ्रीमै दियो। लगाएर हेर्छु तपाईँलाई।
घाँटीमा आउनु न।
यहाँ त कहाँ पहिला अबलाई चाहिँ हामी किन पैसा पहिला बोलाउलाई बन्दुक पनि रहेछ, सब रहेछ।
ल छैन अरे कि
ल त हामीलाई ल पक्ड्यो। ल हामीले चाहिँ यो होइन किनिसक्यो।
बहुत मजा आउने छ त।
एकै सर्टमा यहाँ सबै झारिदियो लागेर
नान मुला खाइदिइहाल्छु।
मेरो रमाइलो लागेको छ। यत्रो मिठो पैसाहरू कहाँ हो?
डर रहेछ मोबाइल चाहिँ। I like mobile.
चढ्ने आउँदैन
यो त पनौती छ यार मोबाइल। यो चाहिँ हानेको।
सक्यो यसलाई 80 रुपियाँमा 100 रुपियाँ भन्दा चाहिँ घटाएर 80सम्म पुऱ्याइदियो।
उही त्यहाँ मन लागेको छु।
र यतापट्टि हाम्रो ममहरू पनि रहेछ सम्धीको। र अब जाउँ।
अमनको हाल बेहाल छ यार।
मलाई बमिट आएको आइसक्यो यार।
प्याच पनि हाल्छु यो।
है त
प्याच त हाल्नु यार।
सातुमा
सातुको हो, सातु होइन निम्बु पानी। हटाउनु छ यार, एकैछिन हुन्छ निम्बु पानी, रिङट चलिसक्यो।
कसम टिस्यु पनि छैन।
हो कि खुल्लै छैन कि? ए जलजिरा हालेर हो।
त्यही त अनि चाखाएर देखायो नि कस्तो साइको हेर्नु न गाइस। पैसा मैले तिरेको।
जल्दी चाहिँ हाल्नु।
के बेलुकी यो खायो भने के हुन्छ? बोसोहरू घट्छ हौ।
त्यस्तो नहुनु फेरि जहिले खान्छ यसले।
तपाईँको अनि अब ठिकै छ, अङ्कलको उमेर पुगिसक्यो त्यहीहरू लाग्यो, हामी चाहिँ अब उमेर नपुग्दै जस्तो लागेको छ नि तनाव भयो।
अङ्कलले खाँदैन नि त।
एकचोटि बगाएर अन्त
र अबको लागि चाहिँ हामीहरू फेरि घरतिर लाग्नुपर्ने हुन्छ। अनि त्यहाँ घर पुगेर हामी एकचोटि अब एकछिन 5-10 मिनट बसेर अब हाम्रो आफ्नै घरतिर लाग्नेछु। र अब एकचोटि घर पुगेर तपाईँलाई भेट्नेछु, त्यहाँ पुगेर इन्ड गर्छु है त। अब बजार भनेको मेला भनेको यस्तै छ, यो किनिहाल्यो पैसा तिरेर, नतिरिकन त होइन। म विवेकलाई हान्छु, यस्तो सर्ट हान्दैन।
उही यो त के हो? उही वो बहुत नाइस छ।
ल अबको लागि चाहिँ हामी टक्क लगाएर घरमा आइपुगिसक्यो होइन। अब हामी चाहिँ लुगासुगा फेरेर फ्रेस भएर अब घरतिर जानु कार्यक्रममा लाग्नेछु। I hope तपाईँले इन्जोय गर्नु मेरो भिडियो अन्तिमसम्म हेरेर। अनि यति नै भन्न चाहन्छु, च्यानललाई सब्सक्राइब गर्ने, लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनु होला। अब भेट्नेछु नेक्स्ट भिडियोमा। अहिलेको लागि चाहिँ गुड बाई र गुड नाइट।